दरबार हत्याकाण्डको अनुसन्धानै भएन, तपाईँको बुझाइ यो?
त्यस्तोलाई म अनुसन्धान मान्दिनँ। म त अनुसन्धान गरेर धेरै पुलिसमा धेरै अनुसन्धान गरेँ। हामीले ड्रग्समा गर्दाखेरि त ड्रग्सको तपाईँको सामान ल्याउनु पऱ्यो, ड्रग्स बुझाउनु पऱ्यो, त्यसको त्यो ड्रग्स खाने छ भने सिरियो देखाउनु पऱ्यो, सिरिन्ज ल्याउनु पऱ्यो, होइन? त्यो पो त ड्रग्स हुन्छ नि। अब यसले जो गाँजा खाएको थियो भनेर ल्याएर समातेर थुन्यो भने त्यो थुनिन्छ र थुनिँदैन नि। पछि त्यो रिपोर्ट पनि अब फेरि पढ्नु पर्ला, अब रिपोर्टै हराइसक्यो। त्यो रिपोर्ट त यस्तो हुनुपर्छ कि तपाईँको त्यो हरेक रिपोर्ट नेपालमा भएको रिपोर्ट वेबसाइटमा गएर पढेर 50 चोटि रिफर गर्न सकियोस् न। त्यो जस्तो कानुनमा नजिरहरू हुन्छ नि, तपाईँको नजिर कोट गर्नुपर्छ, रिपोर्ट पनि त्यस्तो हुनुपर्छ। त्यो ओरिजिनल रिपोर्टै बाहिर आउँदैन नि त। अस्ति मात्रै पनि त सुशीला कार्कीको रिपोर्ट पनि त बाहिर आएर भने जनआस्थाले निकाले होइन, अब जनआस्थाले हाम्रो सरकारी रिपोर्ट निकाले हो त भने हामी कसरी चलाइराख्छौँ, हाम्रो सिस्टम कसरी चल्छ यहाँबाट थाहा हुन्छ नि। सरकारले बकाइदा यसरी जसरी संविधान देखाउँदाखेरि तपाईँको लोकतन्त्रको संविधानमा हाम्रो राष्ट्रपतिजीले उठाउनु भएको थियो नि किताब, टेलिभिजनमा हेर्नु भएको थियो नि तपाईँले, होइन? त्यस्तै गरी देखाउन सक्नु पऱ्यो नि प्रत्येक रिपोर्ट। त्यो त सरकारले बनाएको रिपोर्ट हो त, सरकारले बुझाएको थियो, त्यो सरकारको प्रोपर्टी हो त। त्यो पनि त्यस्तै गौरव साथ तपाईँले उठाएर हेर यो रिपोर्ट यो हो, यसमा यो यो लेखिया छ, यो यो मान्छेले सजाय खान्छ भनेर ठोक्नु परेन।
त्यहाँ त एकजनालाई दोषी देखाइएको छ, तत्कालीन युवराज पछि 3 दिनको लागि राजा हुनुभयो दीपेन्द्र शाहलाई।
पुग्यो, त्यति गर्दैथ्यो सबैको पछि। अब दीपेन्द्र शाहलाई न्याय भयो कि अन्याय भयो त्यो चाहिँ खोइ त, त्यो पनि हिसाब गर्नु पऱ्यो नि, कति न्याय भयो कति अन्याय भयो।
तपाईँलाई के लाग्छ?
मेरो हिसाबमा त्यो सबैले धारा 55 उनलाई दोष लगाए, अब त्यति गरेपछि सबैले सन्तोष भयो, त्यति त त्यो गर्नु भएन। किनभने मैले त उसलाई पर्सनल्ली विद्यार्थी हुँदाखेरि बुढानीलकण्ठमा देखाएँ, यहाँ पनि देखाएँ हुनाले तिनी जति मान्छेले कल्पना गरेर उनलाई डेभिल शैतान देखाए त्यति सही मान्छे शैतान होइन नि, ती समय परिस्थितिको शिकार हुन् कि तिनी। किनभने उनी दिपेन्द्र राजा हुनु नपर्ने भइदिए भए, राजाको लाइनमा नभए भए त्यो हिसाब किताब र मान्छेको सोच्ने तरिका फरक हुन्थ्यो होला।